विशेष गरी अब कालिम्पोङबाट म परेँ, कालिम्पोङमा त चिया बगानहरू छैन, चिया बगानसँग नजिकसँग बसेर मैले काम पनि गरेको छुइनँ। चिया बगान त हाम्रो त 6वटा चिया बगान, त्यो पनि गोरुबथानमा छ र त्यसले गर्दाखेरि यो चिया बगानसँग रिलेटेड सम्पूर्ण कुराहरूको जानकारी मलाई छैन। तर हाम्रो काम, तपाईँ हाम्रो काम त्यही हो नि होइन, मिडियामा बसेपछि चाहिँ जनतालाई सही कुरा बताउने होइन, कसले सही बोल्दैछ, कसले झुट बोल्दैछ, कहाँ के गलत हुँदैछ, कहाँ सही हुँदैछ, त्यो कुरा बताउने काम हाम्रो हुनेछ। अनि एकजना साधारण एउटा गोर्खा जातिको एउटा शुभचिन्तक होइन, गोर्खा जातिलाई बचाउनुपर्छ, पहाडको जातिमा भएको माटो बाँच्नुपर्छ भन्ने एउटा अभियानमा हामी छौँ होइन, एउटा संस्था खोलिएर गरिरहेका छौँ। र त्यो हिसाबले चाहिँ अब के रोल मैले निभाउन सक्छ, त्यो समयले जे बताउँछ, जे मलाई अभिभार आउँछ, त्यो रोलमा हामी अघि आउनेछौँ। र जसरी हुन्छ पहाडको जग्गा जमिन चाहिँ बचाउनुपर्छ। जसरी हामी कालेबुङमा कालेबुङको खासमलको जमिनहरू, यो चिया बगानको यो समस्या भिन्दै भयो, खासमलमा डिपपुलेसनको लागि अर्को षड्यन्त्र भइरहेको छ। त्यहाँ ऐकर ऐकर जमिनहरू बाहिरको मान्छेहरूले आएर किनेर चाहिँ हामीलाई त्यहाँ माइनोरिटी बनाउने प्रयास भइरहेको छ, भित्री भित्री चलिरहेको छ। यो कुराहरू हामी सबैलाई नै जागरण गराउँदैछौँ होइन, बाहिरकोलाई जमिनहरू बेच्नु हुँदैन, हामी कसरी चाहिँ माइनोरिटी हुनेवाला छौँ, हाम्रो आवाजहरू कसरी दबिन्छ भोलिको दिनमा भन्ने कुराहरू गरिरहेका छौँ। र त्यो रोलमा नै हामी फिट छौँ, गरिरहेका छौँ र त्यो दिनमा पनि गरिरहेकै हुन्छ।